ल, यो भनिदिनुहोस् त तपाईँले, बच्चालाई कसरी सोसल वर्कले सहयोग गर्न सक्छ र एउटा बुढो मान्छेलाई कसरी सोसल वर्कले सहयोग गर्न सक्छ र एउटा यङ मान्छेलाई कसरी सोसल वर्कले?
सोसल वर्क भन्नाले के हो भन्दा, सोसल वर्क भनेको यसको डेफिनेसन भनौँ एक किसिमले हामीले कसरी हेर्छौँ भन्दा, सोसल वर्क भनेको एउटा होलिस्टिक अप्रोच हो। त्यो भनेको तपाईँको social, emotional, physical, economical, psychological, spiritual, overall वेलबिङलाई चाहिँ समेटेर त्यो मान्छेलाई सहयोग गर्ने। मैले कुनै मान्छेलाई सहयोग गर्नु पऱ्यो, म सिधै गएर सहयोग गर्ने, पहिला असेसमेन्ट भन्छ हामीले, पहिला जाँच्नु बुझ्नु पऱ्यो ब्याकग्राउन्ड होइन, किन त्यो कुनै सिचुएसन भएर आउनुभयो भने त्यो सिचुएसन तपाईँ कसरी पर्नुभयो त, केले तपाईँ यो सिचुएसनमा ल्यायो, तपाईँलाई ल्याए पुऱ्यायो होइन, त्यो सबै कुरा तपाईँको परिवारमा को हुनुहुन्छ होइन, तपाईँको फिजिकल एबिलिटिज, तपाईँलाई केही समस्या छ कि होइन, त्यस कारण केही काम गर्नु सक्नु भएको छैन कि, त्यो बुझ्नु पऱ्यो। तपाईँको स्पिरिचुअलिटी या रिलिजन होइन, के तपाईँ के छ त, आस्था के हो, तपाईँको विश्वास के हो, तपाईँको बिलिफ के हो बुझ्नु पऱ्यो होइन। त्यो अनि तपाईँको फाइनेन्सियली तपाईँ कतिको सक्षम हुनुहुन्छ या त्यही केही अडचन त्यसले गर्दा तपाईँले केही चिज सक्नु भएको छैन कि पुग्नलाई या गर्नलाई हो, त्यो सबै कुरा बुझेर चाहिँ अनि त्यसपछि चाहिँ ओके यो सबै यो कुरा रहेछ, अब यो कुरा बुझेपछि हामीले चाहिँ यो व्यक्तिलाई कसरी सहयोग गर्ने त। जस्तो बच्चाको केसमा चाहिँ बच्चालाई मात्र हेर्नु मिल्दैन, बच्चा भनेको एउटा फ्यामिली, पुरै फ्यामिली हेर्नु पऱ्यो। बच्चा चाइल्ड सेफ्टीमा, सोसल वर्कहरू डिपार्टमेन्ट अफ चाइल्ड सेफ्टीमा धेरै काम गर्नुहुन्छ होइन, केस वर्कर भएर, केस वर्कर भन्नुहुन्छ उहाँलाई, तर उहाँ सोसल वर्कर क्वालिफिकेसन हुन्छ।